हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी डल्ले च्याउको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको डल्ले च्याउको तरकारी स्वास्थ्यका लागि राम्रो हुनुका साथै खानाका लागि पनि असाध्यै मिठो हुन्छ। हुन त यो पनि बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अब बनाउन तर्फ लागौँ है त। च्याउ ल्याइसकेपछि च्याउलाई मनतातो पानीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसको माथिको भाग फोहोर हुने भएको कारणले गर्दा एउटा एउटा गरी यसै गरी सफा गर्दैछु म। सफा पनि गरेर सिद्धाइसकेको छु। अब यसको पिस बनाउनु पर्ने हुन्छ। माथिको भाग अलिकति काटेर फ्याँक्ने अनि आफूलाई कत्रो साइजमा मन पर्छ त्यही अनुसार पिस बनाउनु पर्ने हुन्छ। मलाई चाहिँ सानसानो पिस मन पर्ने भएकोले सानसानो बनाएको छु। हजुरहरूलाई कत्रो मन पर्छ त्यही अनुसार बनाउनु होला। च्याउ पनि पिस बनाएर सिद्धाइसकेको छु। त्यसै गरी चप गरेको प्याज, चप गरेको गोलमेडा, अदुवा लसुन र खुर्सानीको पेस्ट, हरियो लसुनको पत्ता अनि दुईवटा तेजपत्ता। यी इन्ग्रेडिएन्टहरू तयार पारिसकेपछि अब बनाउन तर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। यसमा चप गरेर राखेको प्याज राखेँ। प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। त्यसैगरी दुईटा तेजपत्ता राखेँ। यसलाई पनि प्याजसँगै फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब यसमा म चप गरेर राखेको टमाटर राखेँ। त्यो राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। टमाटर हल्का गलिसकेको छ। अब यसमा म अदुवा र लसुनको पेस्ट एड गरेँ। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म जिरा र धनियाँको पाउडर पनि यसैमा एड गरेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि थोरै पानी राखेर केही समय पकाउँछु। मसला पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा म मसरुम एड गर्दैछु। मसरुमलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। मसरुमबाट बिस्तारै आफै पानी आउन सुरु गर्छ। हेर्नु त, यही हल्का पानी आइसकेको छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि म 5 मिनेट छोपेर पकाउँछु। 5 मिनेट भइसकेको छ। यसको ढकनी निकाले। हेर्नु त, यसमा भएको पानी पनि सुकिसकेको छ। अब केही समय यसै गरी पकाउनु पर्ने हुन्छ यसलाई। यसमा भएको पानी पनि राम्रोसँग सुकिसकेको छ। राम्रो ग्रेभी बनिसकेको छ। हेर्नु त यी। अब यसमा म हरियो लसुनको पत्ता एड गर्दैछु।
यो राखिसकेपछि पनि यसलाई चलाएर केही समय पकाउनु पर्ने हुन्छ। हेर्नु त साथीहरू, डल्ले च्याउको तरकारी हेर्दै खाउँ खाउँ छैन त। अब म यसलाई सर्भ गर्दैछु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? डल्ले च्याउको तरकारी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुरो भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।